हुन्छ, सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको यो समयमा है, तपाईँहरूको बिचमा मैले आज एउटा वचनलाई लिएर आएको छु। अनि त्यो वचनको टपिक त्यही छ है, "What is worship" भनेर है। अनि मान्छेहरूले आज यो वर्सिपको विषयमा बाइबलमा हामी धेरैचोटि हामी पाउँछौँ है। आज अब्राहमले गरेको आराधनाको विषयमा, अनि मरियमले गरेको आराधनाको विषयमा, आज हामी विभिन्न प्रकारले आज हामी वर्सिपको विषयमा हामीले सुन्न माग्छ है। अनि तर आज म तपाईँको बिचमा एकदम सिम्पल, एकदम एकदम साधारण प्रकारले आज म भन्न चाहन्छु। त्यस्तो गहिरो, आज त्यस्तो अब साह्रो प्रकारले म भन्न चाहन्छु, तर सिम्पल्ली है, आज what is worship, what is praise भन्ने कुरो है तपाईँको बिचमा गर्न माग्छु। अनि मेरो सोचाइमा, मेरो विचारमा वर्सिप चाहिँ के हो भनेर लाग्छ भनेर चाहिँ आज म तपाईँलाई एउटा मजाको कुरो यसरी भन्न चाहन्छु है। जसरी आज हामी कुनै एउटा ठाउँलाई हामी देख्छ भने है, जस्तो कि जब हामी सन्दकपुरतिर हामी जान्छ भने, जब सन्दकपुरलाई हामी यस्तो मजाले देख्छ भने तब हामी भन्छौँ, "कति ब्युटिफुल प्लेस, कति दामी जग्गा" भनेर भन्छौँ। अनि कतिचोटि यस्तो पनि हुन्छ हाम्रो जीवनमा है, कतिजनाहरू यस्तो लाग्छ, हामी कतिजनाको हामी प्रशंसा गरिपठाउँछ मान्छेहरूको पनि है, आम्बो कति उहाँ त कस्तो राम्री, कति ब्युटिफुल भन्ने कुरा हामी गर्छौँ। अनि म यही जोड्न चाहन्छु, यो नै वर्सिप हो, यो नै प्रशंसा हो भन्न चाहन्छु क्या। अनि वर्सिप त यही हो, अनि यही प्रशंसा हो भन्न मान्छु। अनि वर्सिप भनेको त त्यही हो कि अनि वर्सिप त हामी जति परमेश्वरलाई हामी चिन्दै जान्छौँ, जति हामी परमेश्वरलाई हामी जान्दै जान्छौँ, जति हामी परमेश्वरको विषयमा हामी खण्डन हामी गर्दै जान्छौँ है, खण्डन गर्दै जान्छौँ, तब चाहिँ हामी परमेश्वरलाई अझै आराधना गर्न सक्छौँ, अझै हामी भन्न सक्छौँ, यो वर्सिप भनेको चाहिँ प्रभु तपाईँ कति भलो हुनुहुन्छ, यो वर्सिप भनेको चाहिँ प्रभु तपाईँको प्रेम सदा सदा रहिरहन्छ। म चाहिँ यो वर्सिपलाई यो कुरो जोड्न सक्छु, परमेश्वरलाई प्रशंसा दिने कुरोहरू है। अन्त बाइबलमा यसरी, बाइबलमा येशू ख्रीष्टले आज दुई वर्सिपलाई आज उहाँले यसरी भन्नुभएको छ। हामी बाइबलमा हामी यसरी पाउँछौँ, के भन्नुभएको छ भने सामरी स्त्रीसँग जब उहाँ कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो, तब सामरी स्त्रीको समयमा के कुरो भएको छ भने चाहिँ आज सामरी स्त्रीले येशू ख्रीष्टलाई क्वेसन सोधेको छ। के सोधेको छ भने चाहिँ यसो भन्नुभएको छ। के भन्नुभएको छ भने चाहिँ आज हाम्रो पुर्खाले भन्छ कि आज वर्सिप गर्ने चाहिँ आज यो ठाउँ हो भनेर, तर फेरि तपाईँहरूले अर्कै भन्नुहुन्छ भनेर भनेको छ। अनि त्यति बेला येशू ख्रीष्टले साह्रै मिठो एन्सर दिनुभएको छ। के भन्नुभएको छ भने, तर अब समय आउँदैछ, अनि समय यही हो कि अब उहाँलाई साँचो आराधना गर्नेहरू चाहिँ उहाँलाई आत्मा अनि सत्यतामा पुज्नेछ भनेर वचनले यसरी मिठो भनेको छ क्या। अनि साह्रै हामी मजाको कुरो के यहाँ उहाँले भन्नुभएको छ कि आत्मा अनि सत्यतामा पुज्नु चाहिँ उहाँलाई आराधना हो भन्ने कुरो क्या। अनि यो कुरोलाई म यसरी जोड्न चाहन्छु, कसरी जोड्न चाहन्छु भने चाहिँ आज वर्सिपको चाहिँ आज दुईवटा भाग छ, आत्मामा अनि सत्यतामा। अनि सत्यतामा वर्सिप गर्नु भनेको चाहिँ आज के हो भने चाहिँ आज हाम्रो लाइफ स्टाइल है, आज हाम्रो लाइफ स्टाइलले हामी ओबिडियन्ट भएर, आज हामी आज्ञाकारी भएर परमेश्वरले भनेको कुरो मानेर चाहिँ आज हामी यसरी पनि यो चाहिँ सत्यतामा आराधना गर्नु भनेर भनिन्छ। अनि अर्को चाहिँ आत्मामा आराधना गर्नु भन्ने के कुरो हो भन्दा चाहिँ आज यो चाहिँ जसरी हामीले प्रभुलाई सन्डे है हामी चर्चतिर हामी गर्ने गर्छौँ, हामी गिटार बजाएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ। जब हामी हिँड्दै गर्दा पनि प्रभु तपाईँ भलो हुनुहुन्छ जब हामी भन्छौँ भने यो चाहिँ आज आत्मामा यो त आराधना गरेको भनेर। अनि कतिजनाले कस्तो प्रकारले भन्छ भने त यसरी, कतिजनाले यसरी भन्छ, कतिजनाले यस्तो प्रकारले भन्छ कि मेन चाहिँ सत्यतामा हो। कतिजना यस्तो सोचाइ हुन्छ, हामीले सत्यतामा आराधना गर्नु, मेन चाहिँ आत्माको कुरोलाई त्यति प्रायोरिटी दिँदैन। तर म यो कुरोलाई भन्न चाहन्छु है, जबसम्म म यो कुरो भन्न चाहन्छु, आत्मा कुरोले चाहिँ, अनि जब म यो कुरोलाई भन्न चाहन्छु, जब हामी परमेश्वरलाई हामी आत्मामा हामी आराधना गर्छ भने चाहिँ म चाहिँ आत्मालाई पनि एकदम इम्पोर्टेन्ट दिन चाहन्छु। जब हामी चर्चतिर, जब हामी एक्लै भेट्दै गर्दा हामी एक्लै हामी परमेश्वरलाई आराधना गर्छौँ, त्यति बेला चाहिँ मलाई लाग्छ त्यो समयमा चाहिँ परमेश्वर हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुन्छ कि सत्यतामा पनि आराधना गर्नको निम्ति, आज जीवनले नै परमेश्वरलाई आराधना गर्नको निम्ति परमेश्वर त्यति बेला सामर्थ्य दिन्छ। अनि म यो कुरो तपाईँलाई भन्न चाहन्छु कि आत्माको आराधना पनि एकदम शक्तिशाली हो। किन भन्दा चाहिँ त्यो समयमा चाहिँ परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य दिनुहुन्छ कि तपाईँलाई साँच्ची नै सत्यतामा पनि आराधना गर्नको निम्ति क्या। अनि अन्तमा यो कुरोलाई म एउटा कुरोलाई भन्न चाहन्छु, सानो कुरोलाई। अनि हामी बाइबलमा यसरी भन्छ, बाइबलमा यसरी भनेको छ। अनि म यो विषयमा यसरी जोड्न चाहन्छु कि हामी किन परमेश्वरलाई भजन गाएर हामी आराधना गर्छौँ, किन हामी गीत गाएर परमेश्वरलाई आराधना गर्छौँ भने चाहिँ आज बाइबलमा भजन सङ्ग्रह 100मा हामी पाउँछौँ कि तिमीहरू आनन्द साथ उहाँको सेवा गरेर भजन गाएर उहाँको सामने आऊ भनेर भनेको छ। मजाको कुरो क्या। अनि यो कुरोलाई जोड्दै गर्दा आज परमेश्वरले मलाई एक दिन यस्तो प्रकाश दिनुभयो। कस्तो प्रकाश दिनुभयो भने त उहाँले संसारलाई हेर्न दिनुभयो क्या, अनि संसारको गीतहरूलाई सुन्न दिनुभयो। अनि जब मैले त्यो कुरा निहाल्न थालेँ तब के कुरो देख्यो भने त अहिलेको जुन जेनेरेसन छ, अहिले जस्तो गीत छ, जस्तो गीत आज चलिरहेको छ संसारमा, अनि मलाई लाग्छ अहिलेको जेनेरेसन पनि, अहिलेको यङ स्टारहरू पनि त्यस्तै प्रकारले त्यही उयसमा चलिरहेको छ है। जसरी तपाईँले पनि अनुभव गर्नुभएको होला कतिचोटि है, हामी केही पिक्चरहरू देख्दै गर्दा हामीलाई एकछिन पनि, एकछिन त्यो पिक्चर सकेर हामीलाई त्यो जस्तो हुनु मनपर्छ क्या। अनि गीतले एकदम एफेक्टिभ भइरहेको छ अहिलेको वर्ल्डको जेनेरेसनमा। अनि अहिलेतिर किन मान्छे सुसाइड गरिरहेको छ भने चाहिँ अहिले गीतहरू त्यस्तै भएको कारण। अनि अहिले किन मान्छेहरू एडल्ट्रीतिर फसिरहेको छ भने चाहिँ आज गीत त्यस्तै भएको कारण, गीतले चाहिँ मान्छेलाई एफेक्ट गरिरहेको छ। अनि गीतमा चाहिँ एकदम शक्ति छ, भजनमा चाहिँ, गीतमा चाहिँ एकदम शक्ति छ क्या। अन्त त्यो संसारको मान्छे त्यही प्रकारले दौडिरहेको छ। तर म अर्को कुरोमा ल्याउन चाहन्छु। अर्को कुरो चाहिँ के कुरो भन्दा चाहिँ आज संसारको गीत त यस्तो एफेक्टिभ छ नि, आज परमेश्वरको गीत झन् त्योभन्दा पनि शक्तिशाली छ भन्न चाहन्छु क्या। आज संसारको गीतले त मान्छेलाई आज त्यो गीत जस्तो प्रकारको लाइफ स्टाइल हुँदैछ भने है, हामी जब परमेश्वरलाई हामी भन्न थाल्छौँ कि तपाईँ भलो हुनुहुन्छ भने, जब हामी परमेश्वरको गीतहरू गाउन थाल्छौँ नि, म यो कुरो विश्वास गर्छु, त्यो कुरोले हामीलाई परमेश्वर जस्तो अझै भलो, त्यो कुरोले त हामीलाई अझै परमेश्वर जस्तो, हामी जति हामी भन्छौँ प्रभु तपाईँ पवित्र हुनुहुन्छ, जति हामी भन्छौँ प्रभु तपाईँ सिद्ध हुनुहुन्छ, म यो कुरोलाई विश्वास गर्छु। हामी त्यो कुरो भन्दै गर्दा के कुरो हुन्छ भने हामी परमेश्वर जस्तो हामी हुँदै हुँदै जान्छौँ। अनि मजाको कुरो के कुरो हुन्छ भने चाहिँ जब हामी भजनहरू, हामी त्यो शब्दहरूले हामी परमेश्वरलाई त्यो भजन गाएर हामी परमेश्वरलाई महिमा दिन्छ भने चाहिँ हामी जसरी संसारको मान्छे त्यो गीतद्वारा गीत जस्तो हुँदै जान्छ, अनि हामी पनि परमेश्वर जस्तो हुँदै जान्छौँ। अनि त्यो कुरोले त हामीलाई अझै परमेश्वरको नजिक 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 लाँदै जान्छ क्या। अनि लास्ट कुरो है, म अन्तमा एउटा कुरो भन्न चाहन्छु है। अनि धेरैचोटि हामी के हुन्छ भने चाहिँ आज हामी आराधनातिर हातहरू उचालेर आराधना गर्छौँ। अनि म यो कुरोलाई, म यो वर्सिपमा चाहिँ म यो कुरोलाई जोड्न चाहन्छु, आज आत्माको आराधना पनि एकदम शक्तिशाली हुन्छ भनेर। अनि तपाईँले बाइबलमा एउटा कुरो पाउनुहुन्छ, जब इजरायलीहरू मिश्र देशबाट उनीहरू निस्केको छ, तब बिचमा के भएको छ भने चाहिँ इजरायलीहरूलाई चाहिँ आज अरू मान्छेहरूले आक्रमण गर्नु आउँदै गरेको हुन्छ। तब के कुरो भएको छ भने चाहिँ आज इजरायल साँच्चै मोजेसले आज जति पनि लडाकुहरू छ, लडाकुहरूलाई बाइबलमा हामी यस्तो कुरो पाउँछौँ, जब इजरायलीलाई परमेश्वरले आज मिश्र देशबाट आज उहाँले इजरायलीहरूलाई आज छुटकारा दिएर आज जब उनीहरू त्यो यात्रामा आउँदै गरेको हुन्छ, तब यात्रामा आउँदै गर्दा के कुरो भएको छ भने त्यो समय त्यो बिचमा यस्तो भएको छ कि आज इजरायलीहरूलाई आक्रमण गर्ने कुनै मानिसहरू आउँदै गरेको हुन्छ मलाई लाग्छ। अनि त्यो समयमा चाहिँ के गरेको छ भने मोसाले यस्तो कुरो भएको छ कि लडाकुहरू चाहिँ आज के लडाकुहरू चाहिँ के कुरो भएको, लडाकुहरूलाई चाहिँ त्यो मान्छेसँग लडाइँ, त्यो जेन्टाइलसँग आज लडाइँ खेल्नको निम्ति आज उनीहरूले गएको छ त्यति बेलाको समयमा। अनि तर मोसाले चाहिँ यहाँ मजाको कुरो के गरेको छ भने चाहिँ मोसा चाहिँ पर्वतमा गएर चाहिँ आफ्नो हात उचालेर प्रार्थना गरेको छ। मलाई लाग्छ उसले आफ्नो यो हात उचाल्दै गर्दा चाहिँ मलाई लाग्छ कि परमेश्वरलाई आराधना गर्यो त्यो समयमा। अनि हामी मिठो कुरो के कुरो पाउँछ भने चाहिँ जब मोजेसले आफ्नो हात उचालेर परमेश्वरलाई महिमा दिँदै थियो, प्रार्थना गर्दै थियो, तब के कुरो भएको छ भने चाहिँ आज त्यति बेलाको समयमा चाहिँ आज इजरायलीहरू विजय हुन्थ्यो। अनि जब मोजेसले आफ्नो हात झार्थ्यो तब के हुन्थ्यो भने चाहिँ इजरायलीहरू हार्थ्यो क्या। अनि म यो कुरोबाट यो भन्न चाहन्छु कि जब हामी आत्मामा हामी परमेश्वरलाई आराधना गर्छौँ भने, जब हामी यसरी नै हामी गिटार बजाउँदै या होस् चर्चतिर आराधना हामी गर्छौँ भने त्यसमा पनि म शक्ति छ भन्न चाहन्छु क्या। अनि म चाहिँ कुरो के भन्न चाहन्छु भन्दा चाहिँ खास इजरायलीहरू उसको बल अरू लडाकुहरू ती अरूसँग लडाइँ गर्दै थियो, गर्दै थियो, तर खास विजय चाहिँ उनीहरूको बलले दिएको थिएन खास विजय चाहिँ। तर त्यहाँ मोसा त्यहाँ पर्वत उठेर हात उचाल्दै गर्दा चाहिँ त्यति बेला विजय हुन्थ्यो। किनभने यदि त्यो मान्छे इजरायलीहरूको लडाकुले विजय पाएको भए मोसाले हात हार्दा पनि, हात मुनि झार्दा पनि इजरायलीहरूले विजय पाउनु पर्ने कुरो। तर विजय चाहिँ कहाँ थियो भने चाहिँ मोसा पर्वतमा गएर चाहिँ परमेश्वरलाई हात उचाल्दै गर्दा चाहिँ आज उनीहरू मोसा आज के हुन्थ्यो भने चाहिँ इजरायलीहरू विजय हुने गर्दै थियो क्या।
अनि यो कुरोबाट म यो भन्न चाहन्छु है, जब हामी परमेश्वरलाई आफ्नो हातहरू उचालेर पनि हामी परमेश्वरलाई महिमा दिन्छौँ भने चाहिँ शक्तिशाली कुरो हुन्छ। जब हामी नाचेर हामी परमेश्वरलाई महिमा दिन्छ, शक्तिशाली कुरो हुँदै गरेको हुन्छ। अनि म यो कुरोलाई भन्न चाहन्छु, यो स्टोरीबाट म यो कुरोलाई भन्न चाहन्छु, अहिलेको दिनहरूमा, अहिलेको लेटेस्ट है, अहिले बिमार भनौँ कि या भाइरस भनौँ कि, संसारभरि आज त्यो भाइरसले कार्य गरिरहेको छ। अनि संसारको एकदम प्रख्यात डक्टरहरू, साइन्टिस्ट, विभिन्न मान्छेहरूले यसको भ्याक्सिन बनाउन, यसको दबाई बनाउन उनीहरूले प्रयास गरिरहेको छ। एकदम उनीहरूले बल लगाएर, बुद्धि लगाएर उनीहरूले प्रयास गरिरहेको छ। तर पनि एउटा हुन्छ नि सर्टन एकदम दामी भ्याक्सिन भएको छैन कि यसको भ्याक्सिनै भएको छैन, हुन्छ नि एकदम अब खास भ्याक्सिनै भएको छैन। अनि म यो कुरोले, यो स्टोरीबाट म यो कुरोलाई जोड्न चाहन्छु है, यति बेलाको समयमा चाहिँ म भन्न चाहन्छु हामी परमेश्वरलाई आराधना गरौँ है। यति बेलाको समयमा चाहिँ डक्टरहरूले आज त्यसमै उनीहरू लडाइँ गर्दैछ, यति बेलासम्म डक्टरहरूले त्यो बिमारसँग लडाइँ गर्दैछ, त्यति बेलाको समयमा, यो समयमा चाहिँ लडाइँ गर्दैछ। अनि म यो कुरालाई विश्वास गर्छु, हामी यो समयमा हामी परमेश्वरलाई आराधना गर्नु नछोडौँ। जब हामी घरमै बरु हाम्रो हात उचालेर होस् हामी परमेश्वरलाई आराधना दिँदै गरेको हुन्छौँ भने चाहिँ डक्टरहरू, म यो कुरालाई विश्वास गर्छु, डक्टर यो कोरोना भाइरससँग लड्नमा आज डक्टरलाई परमेश्वरले के विजय दिनुहुन्छ, डक्टरलाई म यो कुरो विश्वास गर्छु परमेश्वरले त्यो उपाय दिनुहुन्छ, परमेश्वरले त्यो भ्याक्सिन दिनुहुन्छ भनेर म विश्वास गर्छु क्या। अनि यो कुरोबाट म यही भन्न चाहन्छु, कसरी त्यो समय इजरायलीहरूको खास विजय चाहिँ कहाँ थियो भन्दा चाहिँ जब मोसाले हात उचाल्दै गर्दा इजरायलीहरू विजय भएको, आफ्नो बलले भएको होइन। अनि यो समय योबाट म यही भन्न चाहन्छु फेरि पनि कि हामी परमेश्वरलाई आराधना गर्न नछोडौँ, हामी परमेश्वरलाई आत्मामा आराधना गर्न नछोडौँ। किनभने चाहिँ हामी जब यो कुरोलाई गर्छौँ भने चाहिँ परमेश्वरले त्यो डक्टरहरूको समयमा, डक्टरहरूको त्यो भ्याक्सिनसम्ममा जुन बनाउँदैछ अनि त्यो कुरोसँग लड्नमा, कोरोनासँग लड्नमा चाहिँ यो कुरोले हामीलाई सहायता गर्दछ क्या। अनि म तपाईँलाई यही भन्न चाहन्छु अन्तमा कि है, हामी परमेश्वरलाई आराधना गर्न नछोडौँ। हामी जस्तोसुकै अवस्थामा होस् है, चाहे दुःखमा होस् चाहे सुखमा होस्, हामी परमेश्वरलाई आराधना गर्न नछोडौँ भन्ने कुरो भन्न चाहन्छु क्या। हुन्छ है, यो छोटो यो आराधनाको विषयमा म यति नै राख्दै हुन्छ, फेरि पनि सबैजनालाई